मैचा
अहिले त ताल बन्द गरे जस्तो लाग्छ।
त पनि आइस, त पनि आइस। म फेरि पनि आएँ। म चाहिँ आफ्नो काम भएको भएर घर फर्केको थिएँ। फेरि भाइहरूले बोलाएर माछा धेरै समात्यो दाइ, बोरा लिएर आउनु, खाजा लिएर आउनु भन्न थाले। त्यही भएर मेरो भागमा चाहिँ बोरा र पानी लिएर फेरि आएको छु फर्केर। जसले चाहिँ 5वटा, कालेले चाहिँ एउटा गरेर 6वटा भयो भन्थ्यो। अनि समीर ग्रुपमा चाहिँ सन्तोषले 6वटा समातेछ भने जस्तो लाग्थ्यो। अब हेरौँ, अब यो भारी बोकेर म चाहिँ तलतिर जान्छु। अब टाटा, अहिले माछा चाहिँ तल गएपछि हेरौँ है। को को आउँदैछ?
बोरा छैन रे के?
बोरा ल्याएछ। त्यो को कसको?
कालेको।
हाम्रो सन्तोष काले?
काले भाइ।
हँ? सन्तोषको?
अँ।
अनि अरू को को आउँदैछ?
तिनीहरू तल बोरा नभएर बसिसक्यो रविहरू।
रविहरू?
अँ, माछा ताप्दैछ।
त्यो चाहिँ कतिवटा हो?
दुईवटा हो।
दुईवटा हो? सन्तोषले 6वटा समातेको? अनि हाम्रो कतिवटा भयो?
रवि सातवटा हो।
हो र।
काले।
हो र। कालेले ए उक्लिँदैछ केटाहरू। समीर आयो। समीरले दुईवटा बोकेछ, बलियो छ यार समीर। ए आमा, ओ केटो पनि भएको परेछ त। समीर कस्तो भइरहेछ?
रमाइलो।
रमाइलो भएर समीरलाई। ल समीर आज बिचरा आफै समात, आफै उकाला बिचरा हेर आज लास्ट गाह्रो भएछ समीरलाई यार।
सब मैले समातेको त। कति गाह्रो छ।
त्यो बिग फ्यान, बिग फ्यान, त्यही भएर बिग फ्यान हो। गुड जब। ए आमा हेर पसिनाले त्रिक्कै भयो। ए सुशील त खाली हात आएको छ यार बिचरा, समीरलाई दुईटा बोकाएर।
ल भर्खरै बोकेको हो,
हेर कति चाँडै आयो।
भर्खरै बोकेर पालो दिएको हुन्छ।
हो ल काले आफैले माछा समातेछ, आफै माछा भारी बोकेछ।
भन्दा अझै एउटा थपा थियो भर्खरै, डेन्जर ठुलो जिउनु भएर फुस्केर गयो नि।
हो र हाम्रो तलै छ, तलै जानुपर्छ।
कसले त कति सातवटा कि आठवटा न आठवटा छ।
बोरा छैन क्या दाइ जानु?
म तलै जानु पर्यो।
विकलले
ल यसपालि राम्रो भयो नि त काले,
यसपालि सबैलाई राम्रो भएको त,
राम्रै भयो त।
सबैले राम्रो भयो। साइज साइजको झऱ्यो है।
माछा साइज साइजको झऱ्यो यसपालि त।
रेकर्ड ब्रेक भयो त योपालि।
हो ल मन तल जानु पर्यो।
70 केजी।
टोटल 70 केजी।
जोकेर
ल कतिवटा थियो?
छवटा।
6वटा हो टोटल।
हजुर।
ल केटाहरू सब बोकेर हिँड्यो। अब मन तल जाँदैछ हाम्रो केटाहरूले चाहिँ। ओ कुमार दाई सन्चै हुनुहुन्छ?
कता हो?
के छ हालखबर?
7वटा, 7 2 9वटा भयो यसले त।
हाम्रो केटाहरूको भारी चाहिँ अब तल छ रे। म त बोक्ने त्यस्तै हो, हेर्नुहोस् आफै त यहाँ हिँड्न सक्दैन म। म ढाडको रोगी, अलिक गाह्रो हुन्छ कि मलाई, त्यही भएर।
म चाहिँ खाजा र बोरा बोकेर जाँदैछु। अब हेरौँ। सानो भाइ तैँले नि समातेकोस्?
होइन दाइहरूले समातेको।
सुजनहरू आएको कि त्यहीँ छ?
फर्किन लाग्छ।
अनि म किन जान्थेँ नि त्यसो भने बोरा बोकेर? कहाँ तिनीहरू?
सिधा सिधा त
हँ, म यत्रो भारी लिएर किन झर्नु त नि त्यसो भने यार। कतिवटा भयो टोटल हाम्रो
5वटा हो दाइ।
जम्मा?
एउटा ग्रास कार हो क्या र?
हो,
ठुलै छ ग्रास कार।
यो पनि हो।
हजुर, त्यो माथि एउटा भाइलो पनि हो।
हेर त कपडा जम्मै।
त्यही त नि दाइ, अब बोक्नै पऱ्यो।
ल
दाइ एकचोटि हिँड्दै तपाईँ हात यो फसेको त्यही भएर नि यहाँभित्र घुसाइदिनु नि।
पानी खाने हो?
हजुर।
बोरा भनेर बोरा लिएर आएको के अरे मैले।
अँ त नि
केटाहरू त सबै उक्लिँदैछ,
जानु त जानु न तल त चलचल माछा अरे।
कहाँ फेरि आउन गाह्रो हुन्छ नि त नि।
अँ त्यो माथि फस्नु न।
माछा बोरा भनेर हो, गाह्रो छ। बोरा चाहिएन, म जानु पऱ्यो नि त ल। के हो त्यो? सुजन? ए सुजन आयो। कतिवटा छ तल अझै?
तल त छवटा छ दाइ।
अनि बोरा
तपाईँले ल्यायो होला नि।
मैले ल्याएको, म जाने तल?
छिटो छिटो गरेको कि त्यो बरु।
छोटो छिटै गरेँ।
केटाहरूले छवटा छ, हामीले सधैँ लिएर आएको कि
अँ ए यहाँ कतिवटा ल्याएको तिमीहरूले?
पाँचवटा।
5वटा। तल 6वटा, 6वटा।
तपाईँहरूको ठुल्ठुलो छ तल। अँ
ल तिर्खलाई पानी खान्छस्? एउटा पानी लिएर जा।
म त एउटै ब्रेड लिन्छु त यो
ब्रेड पनि लि, पानी पनि लिन।
सुतेको नै छैन भाइ, कारण त सम्झाउन खोजेँ।
हजुर ल
अझै छ नि त है त्यो ग्लासको कार्टुन ल्याउनु तपाईँलाई।
ल ल ल ल ल। म चाहिँ अघि नै बिहान 8 बजीतिर आएर 12 बजीतिर फर्केको थिएँ। केटाहरू चाहिँ 5 बजीदेखिबाट यहीँ छ, भोकै भोकै, न पानी न खाजा, माछा भनेपछि मर्छन् केटाहरू। यस्तो छ हेर्नुहोस्, रमाइलो पनि छ, गाह्रो पनि छ। आफू यहाँ यति ओह्रालो हिँड्दा त यस्तो गाह्रो भएछ। केटाहरू माछा बोकेर त सेल्टी हुन्छ, सेल्टी।
वाउ! याउ!
तैँले कतिवटा?
मैले पाँचवटा दाइ।
5वटा। तैँले बिहानबाट एउटा। सबलाई भारी पुगेको आज।
बकुलाहरूको त डेन्जर छ। अनि सर बाई बाई यता आउनु।
हजुर
तिनीहरूको त डेन्जर। तपाईँ बासी लिन आएको तिनीहरूको त डेन्जर छ।
ल बोलाएपछि आउनु पऱ्यो नि।
कति ल्याएको छ बोरा?
5 3टा
हुन्छ आज धेरै बार के मेरो भागमा यसरी भात के झन् त।
समाते। ओ ल बधाई छ।
ल ल
ल ल ल हेर्नुहोस् माछाको मलामी है सबै। खोइ डेन्जर छ, डेन्जर छ भन्छ के अरे हाम्रो टोलीको। अब कस्तो डेन्जर हो, माछा भएर डेन्जर हो कि नभएर डेन्जर हो, त्यो चाहिँ अहिले तलै गएपछि थाहा हुन्छ है। हेरौँ। ए ल केटाहरूले समातेछ ल यहाँ। के खालको यस्तो
1 किलोको टार्गेट हो मेरो।
यहाँ रहेछ।
तपाईँको माछा लाने हो अब मैले किनेर।
ल
खै मलाई दिनु अब।
को यो हो हाम्रो, यो 6वटा हो। ल यो 6वटा चाहिँ तैँले कतिवटा समातिस्? त्यसले तैँले 5वटा।
पाँचवटा।
ल सिद्धियो हाम्रो यसपालिको फिस।
17-18 किलोसम्म दियो यो।
फिस ऊ त्यो एउटा कसको त नि? त्यो चाहिँ क्लिप चाहिँ देखाउन सकिएन के अरे, समातेर राखेको समातेर राखेको मात्रै बिहानदेखिको होइन, बल्ल 5 बजीदेखिको खाजा त
बल्ल नास्ता, भात नास्ता सब।
चुरोटसँग। बिहान म पसिन्जेलसम्म त एउटा समातेको थिइनँ जस्तो तैँले, यसले एउटा समातेको थियो, घर घर आएको त 5वटा बनाइसकेको छ यसले त।
यताबाट एउटा हेर्नु फेरि साइज पनि यत्रो ठुल्ठुलो,
होइन सानो धरेको छैन कि धेरै।
तैँले ठुलो फुस्काएको होइन सबभन्दा पहिला।
सबभन्दा ठुलो त त्यो चाहिँ मैले कहिले जिन्दगीमा पहिलोचोटि मलाई माछाले तानेको।
तल त्यही त नि मैले त्यो जिउँदो माछा
ए कहाँ उहाँको माछा हो त्यो, त्यो ढुङ्गाभन्दा तल छ नि, हो त्यहाँको माछा हो।
त्यहाँबाट म यता वारी बसेको थिएँ अनि म यस्तरी थिएँ बिचमा।
मैले समातेको यस्तै दुबेर समातेको, मलाई घर जान्छखेरि अब सास पुगेन, फेरि हातले समात्नु खोज्छु त घुर्न जान्छ, ए छोडिदिएको मैले त रिस उठेर।
यता।
अरू यार उस गरौँ यार, फेरि माछै आयो।
ल यसपालिको माछा मेला चाहिँ यहीँ समाप्त भयो। यसपालिको माछा मेला चाहिँ अब सब घरतिर गए, समीरहरू अघि नै गइसके। हाम्रो केटाहरू यहाँ लोड परेर खाजा खाँदैछ। सिद्धिसकेको पनि फेरि आयो अरे माछा, फेरि आयो भन्दैछ। फेरि रेडी पोजिसनमा सब केटाहरू माछा आयो भनेर। कता आयो? समात्यो?
पारेको
समातेको?
पारेको
तारेको हो। तैँले कतिवटा समातिस् केटा? तैँले कतिवटा समातिस्?
मैले त एउटा मात्रै समातेँ, भर्खर फेरि माले फेरि एउटा समातेको।
हो
तारेको नि यिनीहरूले।
तल नै समातेको छ। ओ केटा तैँले कतिवटा समातिस्?
ए अनिल दाइ, म तिनवटा दाइ पार्टनर कुन दाइ?
कतिवटा समातिस्? मलाई एउटा। यिनीहरूले पनि समातेछ।
तपाईँको पार्टनरले यस्तो समातेको दाइ, मौसममा नि तपाईँले पार्टनरले खतरा समातेछ नि तपाईँको।
के रे के रे समाते होइन र तिनीहरूले त।
कति छ नि दाइ तपाईँले? दाइ हेर्ने यस्तो छ, यस्तो यस्तो
भाइले माया गरेर एउटा ले भनेर नि तँलाई।
नभएको त दिदिनु दाइ साँच्चै।
फेरि आएछ कि अब विकल त फेरि गयो।
पहिला चाहिँ यो
सिट्टी बजाइराखेछ माछा, माछा आए जस्तो छ, सिट्टी बजाइराखेछ केटाहरूले। फेरि रेडी भएको मान्छेको ताल, घर जाने भनेर रेडी भएको मान्छेको ताललाई हेर्नुहोस् त, माछा आयो भनेर आएको छ र माछा। फेरि रेडी भयो केटाहरू। आयो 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 आयो, पारी पारी। कसले समात्छ है त, कसले समात्छ है त।
तल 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 भाग, तल तलै त तलै तलै तलै।
माछाको पछि पछि टक्करे। कता गयो? जिम्दै होला नि त अनि। छैन गयो।
बाइक चल्नु।
मलाई हो यो
चढ्यो होला नि त तँलाई।
सबै मलाई भिडाइदिएछ यी। ए
हेलमेट
हेलमेट कहिले छाता पनि ले टाउकोबाट यसरी छिरा। ल हाम्रो पनि अब तयार भयो, अब जानु पऱ्यो घरतिर। यो भारी बोकेर समात्न त समाते केटाहरूले, अब लाने चाहिँ कसरी? बाउको बिहा देखिन्छ फेरि लाने बेलामा।
यतिकै त ऊ त तार छिपिसक्यो। यतिकै त तार छिपिसक्यो। उहाँ त जाँदैन त, म त 30-40 चोटि बस्छु होला।
कति किलोको बोरा हो त्यो? 20 किलोको बोरा हो। अर्को सानो पनि हाल्ने, तिनवटा बोरामा दुई दुईवटा हाल्ने त होला नि। अब समात्नु त रमाइलो भएको थियो,
जीवन दाइलाई छोडिदिएको ठाउँ।
बोकेर चाहिँ कसरी लाने। चल केटा,
हामीलाई पो
शरीरलाई के दियो
ल
सबै एउटै छ।
ल चल चल। त्यही होइन कपडाहरू यति होइन। हिँड्यो अब माछाको मलामी। यस ल माछाको मलामी हिँड्यो। उचाल, मलाई पो उचाल भन्छ त यार।
बोक्न सकेन क्या कालेले।
ल ल गयो केटा, ल छु गयो गयो, ल बाई बाई। ल हिँड्यो अब हाम्रो केटाहरू पनि। जेठो बुढो 25 केजी भनेर लेखेछ त काले पछाडि त। जेठो बुढो 25 केजी, माछा कति केजी? एउटा हेर्दै जाउँ कति ठाउँमा बिसाउँछ कालेले। बिस्तारै बिस्तारै लाग्यो, अब लाग्यो। बाटो पनि चिप्लो छ कि फेरि। कहाँ त खाने चाकमा हान्ने, खुट्टै नचलेको कालेको। मलाई खालि हिँड्नलाई यति गाह्रो भएछ, यिनीहरूलाई कस्तो गाह्रो भयो होला त। ल जेठो बुदो गाह्रो छ, गाह्रो गाह्रो, मछुवारे हुन गाह्रो छ। उफ। काले के भयो? हाँ माथि गएर खानुपर्छ अब एकचोटि।
यसको बाटो होइन,
समातिदिस् नि माछा तँलाई,
अब दिएर दुइटा भन्दा समात्दैन, बोक्नै सक्यो।
धेरै समातेर नि कामै छैन त, अनि बोकेर लान गाह्रो।
कामै छैन कि गाह्रो
ल र के गर्नु यस्तो जाऊ।
कम्पिटिसन भएछ नि त।
ए आमा
केटाहरूको पनि छवटा, हाम्रो पनि छवटा भएछ ठ्याक्कै,
त्यो एउटा च्याम्पियन पनि छ,
छ छवटा भएछ। ल
एउटा
तिनजना छन्।
हाम्रो चाहिँ कसो हाम्रो मोटे छ र यहाँ साथी बोकिदिनलाई यार, अरू केटाहरू सब टाप कसिसकेछ।
मोटेलाई भोलि पर्सि जुस पिलाउनु
मोटेलाई त्यहाँ बल्छी सल्छी किन्न आउने पैसा नलिने, मोटेलाई त्यो बल्छी सल्छी किन्ने आउने बेला पैसा सैसा नलिने, मेरो खातामा हालिदिनु।
हँ पैसा नलिने।
मोटे हेर काँडा धागा फिर्नु आउनु लागेको छ हेर यहाँ।
पानी पर्ला जस्तो कालै भइसक्यो,
कालको सबै झरिसक्यो, अब उता जाल लाख आउँछ अहिले।
फेरि भोलि पनि छोड्ला जस्तो छ ड्याम, कालै भइसक्यो।
त्यस्तो
ल केटाहरू लोद परेछ, लोद, तिनजना लोद।
त्यो त्योभन्दा म कालो छु हो कि
जाउँ
यत्रो छ त अझै।
अब अलिकति हो।
भाइ अलिकति हाल्छ।
एउटा समातेको ठिकै थियो त, त्यही एउटा बोकेर घर जाऊँ घर जाऊँ भने त नि मैले तँलाई त्यही एउटा बोकेर जाऊँ भनेको त नि, यत्रो भारी त बोक्नु पर्थेन कमसेकम।
आफ्नो जिउ खालि हिँड्न कति गरम हुन्छ, गाह्रो हुन्छ यो यत्रो माछा। ए समाते नि सुख छैन, नसमाते नि सुख छैन क्या यहाँ। समातेर नि नसमाते नि त्यसै खेर जान्छ यो मरेर यिनीहरू। समात्यो लानलाई धौधौ यत्रो तलबाट गाह्रो छ। तालेको पाइलै चलेन। सबले बोरा बोरामा हाल्दैछ, बोरा बोरामा माछा। पानी पर्न सुरु भइसक्यो, जाम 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 पानी पर्न सुरु भयो। यहाँ 3 ठाउँ भयो, यो चाहिँ तेस्रो स्टप। अब एक स्टप अनि माथि 5 चोटिमा त पुगिन्छ माथि हिँड्न है, 5 चोटिमा त माथि पुगिन्छ है, 5 चोटिमा चाहिँ माथि पुगिन्छ।
त्यही अठेर
मलाई यति भारी बोकेर हिँड्न यस्तो गाह्रो हुन्छ, केटाहरूलाई कस्तो भन्छ होला। त्यत अझै पानी परेको छैन र पो, पानी पऱ्यो भने यो बाटो यस्तो चिप्लो हुन्छ फेरि। थकिस भरे कोदोको खाने नि त अनि
त्यो भाइहरू खेल्छ राप्तीतिरको हो।
खेल्न जानेर मात्रै हुन्न, फेरि माछाले तानेर लान्छ नि फेरि। यिनीहरूले जिम्दै हुन्छ, जिम्दै राम्रोसँग है।
हो।
फेरि पौडी खेल्न जाने छैन भने नछिरे हुन्छ है भित्र।
हस् हस्।
माछा समातेर आएको देखेर केटाहरू हामी नि पौडी खेल्न जानेछौँ भन्दै दगुर्यो। तर यो ठाउँ चाहिँ एकदमै रिस्की हो कि यो माछा समात्नलाई। वर्षमा एक दुईवटा चाहिँ गइराखेको हुन्छ माछा सँगसँगै। ल लास्ट स्टप आयो है काले, अब नाति मेरो भाइ नाति, लास्ट स्टप हो। आयो अब आयो लास्ट स्टप। कपडा त जम्मै रगतै रगत भयो। ल यही हो लास्ट स्टप आइयो। ल पानी आयो, डेन्जर दन्केर आयो पानी चाहिँ।
म बाइक यता ल्याउँछु।
मेन जङ्सनमा आइपुग्यो।
छवटा। माछा हेर्नेको रमिता हेर्नुहोस्, माछा हेर्नेको रमिता।
सार्दैन।
पुरा बुलेट हानिरहेछ कि माछाले, माछाको कतला बुलेट झैँ हानिरहेछ।
कुनै ठाउँको आउने, कुनै ठाउँको नआउने।
बङ्गुर भुत्लाउँदा सहिलो हुन्छ बरु है। यसको सर्जरी हुँदैछ, सर्जरी। ए बोसो।